श्याम सर, यो दुई दिनको बिचमै जेनजीले त के गर्यो के गर्यो, पुरै काठमाडौँ जलाएर आगोको रापमा परिणत गरिदियो, सारा राजनीतिक दलका नेताहरूलाई नाङ्गै भाग्नुपर्ने स्थिति बनायो, कतिको मृत्यु पनि भयो, जो घमण्डले बसिरहेका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू नाङ्गै भाग्नुपर्ने स्थिति आयो। यो सरकार नभएको जस्तो प्रधानमन्त्रीले राजीनामा दिएको अवस्थामा यो न पुलिस प्रशासन न सरकार भएको अवस्थामा चाहिँ अब देशभित्र नेपालभित्र विदेशी हस्तक्षेप बन्न सक्छ, अब विदेशीले खेल्ने वातावरण बन्न सक्छ, अब विदेशीको इसारामा अब नेपालभित्र अर्कै डिजाइन केही हुन्छ कि भन्ने यतिखेर सारा नेपालीमा डर पैदा भएको छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
पहिले जब अस्थिर अवस्था हुन्छ कुनै देशमा हैन, त्यस बेलामा विदेशीहरूले खेल्ने हो। क्रान्ति गर्न सजिलो छ क्या, क्रान्तिको फल जनतामा दिन चाहिँ गाह्रो छ। अहिले 35 वर्षदेखि त्यही भयो नि त। हामीले कतिवटा क्रान्ति गऱ्यौँ, 7 सालमा क्रान्ति गऱ्यौँ, 36 सालमा गऱ्यौँ, हामीले जन्मसङ्ग्रह पायौँ, 46 सालमा गऱ्यौँ बहुदल पायौँ, 62 सालमा गऱ्यौँ हामीले गणतन्त्र पायौँ। तर देशले चाहिँ के पायो? त्यसैले त आजको जेएनजीको चाहिँ आन्दोलन सफल भयो नि त है, जनताले केही नपाएको हुनाले। अब सबैभन्दा ठुलो डर हामी नेपालीलाई के छ, मलाई चाहिँ के छ भने यो पनि के अरे रिजल्ट नपाउने किसिमको चाहिँ आन्दोलन भएर नतुहोस्। सबैभन्दा ठुलो मलाई चिन्ता त्यसको छ। र मलाई विश्वास के छ भने अहिलेको नेपाली मध्येमा कसैलाई अहिलेको परिस्थिति, अहिलेको टेक्नोलोजी, अहिलेको ज्ञान कसैलाई छ भने, पूर्ण रूपमा छ भने यही समूहलाई मात्रै छ, यो जेनेरेसनलाई मात्रै छ, योभन्दा माथिको जेनेरेसनलाई पनि छैन। त्यो न रवि लामिछानेमा छ न बालेन शाहमा छ। त्यसकारण तपाईँहरूलाई विश्वास गरेको हो यो जेएनजीलाई। अघि अब यो विश्वास तपाईँले अर्कोको पोल्टामा हालिदिनु भयो भनेदेखि हामीले यसको रिजल्ट पाउँछौँ भन्ने विश्वास के? 35 वर्ष त हामीले भोगिसक्यौँ, हो कि होइन? राजाले 17 सालमा चाहिँ चुनिएको सरकारलाई अपदस्थ गरेर पञ्चायती व्यवस्था लाउँदाखेरि पनि हामीले आशै गऱ्यौँ, केही पायौँ पनि राजा महेन्द्रको पालामा, है। त्यसपछि हामीले केही पाएको छैन। अब यस बेलामा अब समय कम छ, दुनियाँमा नै उथलपुथल भइराखेको छ। त्यस्तो अवस्थामा जति छिटो हुन्छ त्यति छिटो त्यति नै विश्वासिलो किसिमको चाहिँ अबको व्यवस्था कायम हुनुपर्यो। मेरो चाहिँ चिन्ता त्यसैमा छ। मोहन पनि यही व्यवस्था फ्याल्नलाई लागेको हो नि त। व्यवस्था फ्यालियो, अब यसको व्यवस्थालाई व्यवस्थित गर्नुपर्ने काम चाहिँ तपाईँहरूको छ। यसमा हाम्रो सहयोग चाहिन्छ भने हामी सहयोग गर्न तयार
छौँ। अब अहिले यो जुन किसिमले सरकार भन्यो व्यवस्था नै फालिएपछि यतिखेर पूर्ण रूपमा देश सेनाको कन्ट्रोलमा छ। सेनाको कन्ट्रोलमा हुँदै गर्दाखेरिमा अब अहिले यतिखेर प्रधान सेनापतिसँग यो जेनजी समूहका व्यक्तिहरूसँग प्रधान सेनापतिले वार्ता गर्ने भन्ने कुरा आएको छ र अहिले राष्ट्रपति रामचन्द्र पौडेल सेनाको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई अब सेनाले सहजीकरण गर्ने, उहाँसँग नै वार्ता गर्ने, तर अब वार्ता गर्दाखेरिमा संसद विघटन गरेर मात्रै वार्ता गर्ने भनेर जेनजी तयार भयो भन्ने अहिले भर्खर समाचारहरू आएको छ। अब यो वार्ताले प्रधानमन्त्री कसलाई बनाउँदैछ? बालेन शाहको नाम यतिखेर चर्चामा छ।
म यो भाइ बहिनीलाई के सल्लाह दिन्छु भने संसद भङ्ग गर्नुपर्ने अवस्था छ कि छैन? एकछिनलाई मान्नुहोस्, यो कुरा त मैले बालेनको स्ट्याटसमा पढेको है, जेएनजीको स्ट्याटस त मैले हेरेको छैन है। हिजो उनीहरूले हामी हिंसा आगजनीमा छैनौँ भनेर चाहिँ आफूलाई त्यसबाट बेग्लै राखेको छ। अबदेखि जे हुन्छ त्यसको मतलब अराष्ट्रिय तत्त्वहरू यहाँ गडबड मचाउने, विदेशी तत्त्वको लागि खेल्ने तिनीहरूबाट हुँदैछ भनेर हामीले बुझ्नुपर्छ। किनभने यो आन्दोलन र यो आन्दोलनमा यो निष्कर्षमा पुर्याउनको लागि हिजो त सबै हाम्रा एज ग्रुपका पनि मान्छे थिए नि त।
किनभने ती 22 जना कलिला नाति नातिनाको यिनीहरूले हत्या गरेको हुनाले अब सारा एज ग्रुप पनि त्यसैमा आएको। किनभने उनीहरूको त के अरे श्रृङ्खला नै मासियो नि त, सन्तानै मासियो नि त, हो कि होइन? अर्को जेनेरेसनै मासियो नि त त्यो 22 जनाको त परिवारको त।
हो।
किनभने अहिले मान्छेले हद से हद जन्मायो भने दुईवटा बच्चा हो, नभए एउटै बच्चामा सन्तोष गर्ने चलन छ, हो कि होइन?
हो।
एउटा कुरा त्यो। अर्को कुरा, यो जेनेरेसनले अर्काको सुन्ने होइन। तपाईँहरूले अर्काले सुनेको होइन, अर्काले भोगेको, तपाईँहरूले भोगेको आधारले तपाईँहरूले यो शक्ति आर्जन गरेको हो।
हो।
कसैले सल्लाह दिएर तपाईँहरूले गरेको होइन। तपाईँहरूले कसैको लागि आन्दोलन गरेकै होइन, तपाईँहरूले कसैको लागि परिवर्तन ल्याएकै होइन। तपाईँहरूले परिवर्तन ल्याएको आफ्नो यो जुन जेनेरेसन छ, त्यो जेनेरेसन भनेको नेपालको 62 लाख 20% हो। अब तपाईँहरूमाथि के भार चाहिँ आएको छ, तपाईँहरूमाथि चाहिँ कुन चाहिँ ऊ चाहिँ आएको छ, रिस्पोन्सिबिलिटी आएको छ भने यो 80% जो यो एज ग्रुपमा छैन, त्यसलाई अर्को जेनेरेसनसम्म पुर्याउने काम तपाईँहरूको हो।
हो।
तपाईँहरूले आफ्नो लागि मात्रै गरेर झर पाउनुहुन्न। तपाईँहरूले हाम्रो एज ग्रुपलाई पनि तपाईँहरूले हेर्नुपर्छ, हाम्रो पछिको जुन एज ग्रुप छ त्यसलाई पनि हेर्नुपर्छ। त्यति मात्रै होइन, तपाईँहरूको आउने सन्तानको पनि एज ग्रुपलाई तपाईँले हेर्नुपर्छ। अनि मात्रै नेपाल बाँच्छ, अनि मात्रै नेपाल बाँच्छ। 20%लाई लिएर हिँड्ने हो भने पार्टी जस्तै भयो नि त।
हो।
80%लाई छोड्ने, एमाले आफ्नो मात्रै हेऱ्यो, माओवादीले आफ्नो मात्रै हेऱ्यो, कङ्ग्रेसले आफ्नै मात्रै हेरेर त यो अवस्था भएको हो नि त। एउटा कुरा त्यो। अर्को कुरा, 7 सालमा जनताले आन्दोलन गरेको, कसलाई जिम्मा लगायो? राजालाई जिम्मा लगायो, बिपीलाई जिम्मा लगायो, हो कि होइन? ती नै हामीले आफ्नो आफ्नो भविष्य देख्यौँ। 46 सालमा हामीले कङ्ग्रेसलाई, एमाले र कम्युनिस्टहरूलाई जिम्मा लगायौँ। 62 सालमा 12 बुँदेलाई लगायौँ हामीले। सबैतिरबाट त धोका पायौँ नि त।
हो।
किनभने उनीहरूले विदेशीलाई सुम्पिए, बिचौलियालाई सुम्पिए, आफ्नो परिवारलाई सुम्पिए, त्यसैको तपाईँहरूले विरोध गरेको हो नि।
हो।
आज तपाईँहरूमाथि विश्वास गरेको छ हामीले। तपाईँहरूले यसलाई कसैलाई सुम्पिनुभयो र कसैको शर्त मान्नुभयो भनेदेखि तपाईँहरूले यो 80%लाई डोर्याउन सक्नुहुन्न। त्यति भएपछि त तपाईँसँग त नेपाल त भएन, नेपाल त पछाडि छुट्यो नि त, 80% नेपाली पछाडि छुट्यो। जहाँसम्म के अरे हाउस प्रतिनिधि सभा संसद भङ्ग गर्नुपर्ने, हाम्रो के अरे यो संविधानलाई चाहिँ चेन्ज गर्नुपर्ने, त्यो काम त नेक्स्ट स्टेजको हो नि। पहिले त वार्तामा आउनु पर्यो, के के एजेन्डा हो त्यो सल्लाह गर्नु पर्यो। त्यसपछि तपाईँहरूले कस्तो किसिमको चाहिँ स्ट्रक्चर बनाउने हो, गभर्निङ स्ट्रक्चर बनाउने हो, कस्तो किसिमको नीति अपनाउने हो, नेपालीको पहिचान कसरी कायम गर्ने हो, हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृतिलाई कसरी तपाईँहरूले चाहिँ अर्को जेनेरेसनसम्म लाने हो। अब त्यो सबै भार तपाईँको हातमा आएको छ, तपाईँहरूको काँधमा आएको छ।
जस्तो यो आन्दोलन यसरी चर्किँदै गर्दाखेरिमा दुई दिनमा यत्रो किसिमको वितण्डा हुँदाखेरिमा सबैले के आकलन गरेका छन् भने यो नेपालकै इसारामा, नेपालकै एउटा स्वार्थमा भएको छैन, यो कसैको विदेशीले खेलेको छ, यसभित्र विदेशी स्वार्थ छ, विदेशीको निर्देशनमा भएको छ, यसभित्र अदृश्य शक्तिहरू छ भन्ने कुराहरू आएको छ। र कतिपयले अहिले यो भइसकेपछि आज यो चिया पसलतिर गफ गरेको सुन्दा पनि भारत सफल भयो, भारतले जे चाहेको थियो त्यही भयो भनिरहेका छन्। भनेपछि यो विदेशीले खेलिरहेको छ नेपालभित्र, यो मच्याएर अब विदेशीको के डिजाइन हुनसक्छ अब?
यहाँ विदेशीका एजेन्ट सबै देशका छन्, चाइनाका पनि छन्, अमेरिका पनि छन्। जसको नाम आउँछ त्यसको रोल हुँदैन, त्यो चाहिँ याद राख्नुहोस्। जसको रोल छ, जसको यसको पछाडि हात छ, त्यसले त आफ्नो नाम अगाडि नआओस् भनेर अर्काको नाम ल्याउँछ नि त। आज तिनवटा शक्तिले खेलेको छ यहाँ।
अझ चारवटा शक्ति अहिले नयाँ शक्ति थपिएको छ, एउटा अमेरिका, एउटा चाइना, एउटा भारत। अब त्यसमा थपिएको चाहिँ के छ भने कट्टरपन्थी धार्मिक संस्था र आतङ्कवादी, र त्योसँग मिलेको छ डिप स्टेटले। उनीहरू जहाँ पनि अस्थिरतामा उनीहरू बाँच्छन्, उनीहरूलाई अस्थिरता चाहिएको छ। आज भारतप्रति घृणा भएको 18 वर्ष भयो। यो गणतन्त्र आएको दिनदेखि यहाँका कम्युनिस्टहरूले भारत विरोधी नारा लगाएका छन्, भारत विरोधी जनमत तयार गरेको छ। त्यसैको आधारले उनीहरू राष्ट्रियता कायम गरेको छ, आफूलाई राष्ट्रवादी भन्छन् र त्यसैको आधारले भोट लिएका छन्। यो चिज अहिलेको जेनेरेसनले बुझेको हुनुपर्छ। अगर त्यो बुझेको छ भने, छैन भनेदेखि 21औँ सदीको टेक्नोलोजी र ज्ञान उनीहरूसँग छैन भन्नुपर्छ। तर मलाई चाहिँ के विश्वास छ भने यी भाइ बहिनीहरूले बुझेको छ।
देश परिवर्तन भयो, देशले अब काया पलट गर्छ भन्दै गर्दाखेरिमा अधिकांश व्यक्तिहरूको मनमा डर पसेको छ, हामीले गल्ती गऱ्यौँ, यो गरेर गल्ती गऱ्यौँ। किनभने अब देश परिवर्तन त भयो, तर अब यो विश्वको नक्साबाटै नेपाल हटाउने गरी हराउने गरी नै परिवर्तन पो हुने हो कि भन्ने डर छ क्या यतिखेर नेपाली जनतामा।
डर दुईटा छ क्या, जस्तो सिक्काको दुईटा पाटो हुन्छ, तिनवटा पाटो त हुँदैन हो कि राम्रो हुन्छ कि नराम्रो हुन्छ, बिचको बाटो छैन अहिलेको युगमा, त्यो चाहिँ याद राख्नु सबैले।
हो
अघि जहाँसम्म हराउने हो र नहराउने हो भन्ने कुरा त अब यो जेनेरेसनको कुरा छ। तपाईँ नेपाललाई यसको सभ्यता, संस्कृति, आस्था र यसको चाहिँ रीतिरिवाज चेन्ज गरेर पुरा अङ्ग्रेज भइदिने या अर्को कुनै देशको, जस्तो अहिले हाम्रा कम्युनिस्टहरू चाहिँ टाई सुट लगाएर हिँड्छ, त्यो हाम्रो नेपाली पहिचान होइन नि, हो कि होइन? तपाईँले बेलायती पहिचान लगाएर तपाईँको बुद्धि आउने होइन नि। नेपालीको बुद्धिको तपाईँलाई अगर सही रिजल्ट लिने हो, परिणाम लिने हो भनेदेखि नेपाली भएर सोच्न सक्नु पर्यो। तपाईँहरूलाई नेपालीपनलाई 21औँ सदीमा तपाईँहरूलाई ढाल्न तपाईँहरूलाई कसले रोकेको छ र तपाईँलाई किन विदेशीको सहायता चाहियो? पहिलो कुरा त्यो। दोस्रो कुरा, तपाईँहरूले कसैको पनि कुरामा लाग्नुभयो भनेदेखि 80% नेपालीले तपाईँलाई साथ दिँदैन। 46 सालमा सबै नेपालीले साथ दिएको हो कि होइन? ती नेपाली कता गए? किनभनेदेखि कोही भारततिर ढल्क्यो, कोही चाइनातिर ढल्क्यो, कोही अमेरिकातिर ढल्क्यो, नेपालीले त सबै बिर्स्यो नि। त्यो गल्ती चाहिँ तपाईँहरू नगर्नु होला। तपाईँहरूलाई केही चिज खोज्नलाई बाहिर जानु पर्दैन। तपाईँलाई चाइनाको, इन्डियाको, अमेरिकाको, डिप स्टेटको तपाईँलाई कहीँ सहयोग चाहिँदैन। टेक्नोलोजी तपाईँहरूलाई थाहा छ, तपाईँमा ट्यालेन्ट छ, हो कि होइन? तपाईँहरूसँग टेक्नोलोजी छ, हो कि? र चाहिने तपाईँलाई देश बनाउनलाई चाहिने के हो? पैसा, के अरे नेचुरल रिसोर्सेस र स्किल्ड म्यान पावर 21औँ सदीको। अब हेर्नुहोस्, नेपालमा अहिले 27-28 खरब हाम्रो ढिकोटीमा सञ्चित छ, त्यो पनि डलरमा। हरेक महिना तपाईँहरूकै नातागोता, यो जेनेरेसनको नातागोताले हाम्रो यहाँ पठाइराखेको छ 1.75 खरब रुपियाँ, त्यो पनि डलरमा। पैसाको कमी छ त? अब तपाईँलाई चाहियो ट्यालेन्ट, त्यो ट्यालेन्ट तपाईँसँग छ, त्यो टेक्नोलोजी तपाईँले बुझेको छ र पो त तपाईँलाई साथ दिएको त। अहिलेसम्म त हामीले यो टेक्नोलोजी र ट्यालेन्ट नभएको मान्छेलाई समर्थन गरेको हुनाले धोका पायौँ भनेर तपाईँहरूलाई साथ दिएको। त्यो तपाईँहरूसँग छैन भनेदेखि त सरी, हामीले गलत गऱ्यौँ भनेर हामीले सोच्नुपर्छ।
हो,
तर तपाईँहरूसँग छ, त्यो मलाई थाहा छ। अब तपाईँलाई पैसा भयो, के अरे
ट्यालेन्ट भयो।
स्किल वर्कफोर्स भयो, ट्यालेन्ट र टेक्नोलोजी तपाईँहरूसँग छ। अब तपाईँले मेहनत चाहिँ, टाइम चाहिँ लगाउनु पर्यो।
अब जो पनि प्रधानमन्त्री बन्छ तर ऊमाथि चाहिँ एकदमै ठुलो चुनौती थपियो है। अब यो बिग्रिएको जर्जर भएको अवस्थालाई सुधार्न पर्छ, यदि सुधार्न सकिएन भने फेरि ऊमाथि पनि विद्रोह हुन्छ, उसलाई पनि फेरि कुन दिन फाल्छ। अब त कि
को हो प्राइम मिनिस्टर हुने? को हो प्राइम मिनिस्टर हुने?
जो भने एबिसी पात्र जो भए पनि
होइन, प्राइम मिनिस्टरको तपाईँहरू त्यसरी कल्पना गर्नुहोस् न, व्यक्तिले परिवर्तन ल्याउँदैन। तपाईँ सोच्नु भएको छ कुनै एउटा व्यक्ति भनौँ, अहिले नाम चलेको बालेन, हर्क, रवि, यिनीहरूले ल्याएको हो, यो यिनीहरूले ल्याएको हो भनेदेखि त हामीलाई त धोका भयो भन्छौँ नि।
रवि।
हामीले त यी भाइ बिनाले ल्याएको भनेर पो साथ दिएको त। हर्कलाई, के अरे रविलाई, के अरे बालेनलाई हामीहरूले साथ दिएको हुँदो त्यो 3 वर्ष पहिले नेपालमा परिवर्तन आउँथ्यो नि। मैले 3 वर्ष पर्खिनु पर्थ्यो, पर्दैन थियो। तपाईँहरूलाई विश्वास गरेको, तपाईँहरूलाई मैले पैसा देखाइदिएँ, तपाईँलाई वर्कफोर्स देखाइदिएँ, तपाईँलाई नेचुरल रिसोर्सेस देखाइदिएँ। अब के चाहियो तपाईँहरूलाई? अब तपाईँ यो सबै चिज लगेर अर्कालाई जिम्मा दिनुहुन्छ भनेदेखि त अर्को शेरबहादुर जन्मिँदैन, अर्को ओली जन्मिँदैन भनेर तपाईँहरू हामीलाई ग्यारेन्टी दिन सक्नुहुन्छ 80%लाई?
अनि तपाईँले कस्तो के को परिकल्पना गर्नुभएको छ त? त्यसो भए व्यक्ति नहुँदैन भने व्यक्ति बाहेकको के हुन्छ त नेपालको प्रधानमन्त्री बन्नको लागि?
तपाईँहरूको 62 लाख जुन तपाईँहरूको जनसङ्ख्या छ नेपालमा,
त्यो मध्येमा पनि एकजना त हुनैपर्ने होला नि।
म आउँदैछु नि त, त्यहाँ विभिन्न विधाका भाइ बहिनी छन्। कोही डक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही इकोनोमिस्ट होलान्, कोही सोसियोलोजिस्ट होला, हो कि होइन?
हो।
कोही चाहिँ कल्चरको विषयमा, सभ्यताको विषयमा त्यसको चाहिँ ज्ञान भएका मान्छे होलान्। सबै एउटै चिज त सिकेका छैनन् नि त 21st सेन्चुरीमा।
हो।
उनीहरूले टेक्नोलोजी पो चलाउन सिकेको छ त, ज्ञान त अहिले त चरम सीमामा पुगेको छ नि त। अहिले त दुनियाँमा ज्ञान र विज्ञान दुइटै पिकमा छ अहिले। त्यसको तपाईँ प्रोडक्ट हो, त्यो पिकमा पुगेको ज्ञान र विज्ञानको तपाईँहरू चाहिँ जेनेरेसन हो। त्यो तपाईँहरूसँग छ भनेर हामीले विश्वास गरेको हो। त्यो अर्कोलाई तपाईँले अगाडि लिएर आएर गर्ने हो भनेदेखि तपाईँहरूले समर्थन पाउनुहुन्न भाइहरूले, त्यो चाहिँ नगरिदिनुहोस्।
अब यो
अब तपाईँले जुन सोच्नुभयो त्यहाँबाट एकजना आउँछ हो, यो सबै ट्यालेन्टको पुलबाट कसले समन्वय गर्छ त्यो तपाईँहरूले खोज्ने हो। इन्डियाबाट आउँदैन, चाइनाबाट आउने होइन, अमेरिकाबाट आउने होइन। यहाँ अमेरिकाबाट आउने खुट्टा उचाल्ने थुप्रै छन्। तपाईँले त कतिवटा आन्दोलन देख्नुभयो होइन, टुरिस्ट नेता पनि छन्, अहिले यहाँ कतिवटा अभियान चलाएर बसेका छन्, अहिले कतिजना म प्राइम मिनिस्टर हुन्छु भनिराखेका छन्, अब राजा म नै राजा लिएर आएर हामी शासन गर्छौँ भन्ने पनि छन्, छन् कि छैनन्, हो कि होइन?
हो। हो। छन् छन्।
त त्यसले हुने भएको भए तपाईँलाई किन पर्खिनु पर्थ्यो? हामीले तपाईँहरूलाई पर्खेको हो नि। तपाईँहरूसँग जुन यो ज्ञानको टेक्नोलोजीको जुन समुद्र छ त्यसलाई कन्ट्रोल गर्ने चाहिँ तपाईँहरूले खोज्नु पर्यो, मैले खोजेर हुन्छ?
झनै विकराल स्थितिमा पुग्यो है देश अब त।
किन पुग्यो?
पुगेन त।
कसलाई होइन, जसलाई विश्वास छैन यो नयाँ जेनेरेसनमा त्यसको लागि विकराल हो, मेरो लागि विकराल होइन। मलाई त विश्वास चाहिँ न्यू जेनेरेसनलाई दिनुपर्छ। अहिले उनीहरूको युग हो, यो बनाए पनि उनीहरूले नै बनाउने हो, बिगारे पनि उनीहरूले नै बिग्रिने हो, मेरो त बिग्रिने होइन।
अब यो चुनाव अगाडि त गाह्रै छ नि, हेर्नुहोस् त, चुनाव अगाडि कसरी छान्ने मान्छे, को के छ, कसको मनमा के छ, कसलाई कसैले चिनिया छ।
ए बाबा, चुनावमा जान पनि तपाईँहरू 21st सेन्चुरीको मान्छेले 20th सेन्चुरीको चाहिँ लिडरलाई तपाईँ मानेर अगाडि बढ्नुभयो भने तपाईँहरू कसरी अगाडि बढ्छ भने जस्तो जस्तो नाम आइराखेका छन् त्यो त तपाईँहरूको क्याटेगोरीमा त पर्दैन नि।
हो।
तपाईँको सोचाइमा कसरी मिल्यो त्यो? र हामी चाहिँ फड्कोमा हान्छौँ अगाडि बढ्छौँ भनेर कसरी सोच्नु? त्यो चाहिँ भनिदिनुपर्छ कि पर्दैन?
तर अब जो आए पनि अब त एउटा सन्देश त भयो, अब यदि यो देशको लागि राम्रो नगर्ने हो भने, भ्रष्टाचार गर्ने हो भने, फेरि त्यो पुरानोले जस्तै गर्ने हो भने त्यो उमेरमा त्यसै गरी कलङ्कित भएर पिटाइ खाएर मरेर आजसम्म जोडेको सारा सम्पत्ति जलेर खरानी भएर लखेटिनुपर्छ भन्ने सन्देश त दियो हिजोको जुन एउटा प्रदर्शनले।
त्यो दियो, तपाईँले घुस खानु भएन, ठिक होइन? तर तपाईँले टेक्नोलोजी नजानेर अगाडि बढाउन सक्नु भएन भनेदेखि त घुस नखाएर के देश अगाडि बढ्यो त? हामीलाई त देश अगाडि बढाउने मान्छे चाहियो। मैले केही नोक्सान गर्दिनँ भनेर भनेदेखि मलाई साथ दिनुपर्ने हो कि फाइदा गराउने चाहिँ मान्छे ल्याउने हो? हामीलाई त अगाडि सार्ने मान्छे चाहियो नि त। त्यो अगाडि सार्ने मान्छे उसैले नै यी भ्रष्टाचारीहरूलाई चाहिँ बहिर्गमन गराएको, निकालेको, उनीहरूलाई चाहिँ देशबाट खेदेको, तिनीहरूलाई नै थाहा छ नि त। भोलि मैले गरेँ भनेदेखि उनीहरू जति चनाखो हुन्छ हामी चनाखो हुँदैन, ए झुकाउन सकिहाल्छ कि भनेर झुक्याइदिन खोज्छन् नि त। त्यो टाइम किन दिने? अहिले टाइम छैन नि। अहिले दुनियाँमा उथलपुथल भइराखेको छ, त्यो त मान्नुहुन्छ।
हो।
अहिले चाइनामा, भारतमा अहिले उथलपुथल भइराखेको छ। अहिले युरोप र वर्ल्ड अर्डरमै नयाँ किसिमको वर्ल्ड अर्डर आइराखेको छ, नयाँ किसिमको चाहिँ आर्थिक वर्ल्ड अर्डर आइराखेको छ, नयाँ किसिमको सामाजिक वर्ल्ड अर्डर आइराखेको छ। हरेक क्षेत्रमा चेन्ज छ, एउटा चेन्जमा मात्रै होइन। तपाईँको ट्रम्प आएर चेन्ज हुने होइन, मोदी आएर चेन्ज हुने होइन। त्यो सोचाइ, त्यो के अरे तपाईँको सिद्धान्त, तपाईँहरूको चाहिँ फलोइङ सबैमा चेन्ज आएको छ। 21वां सदीको चेन्ज आएको छ र त दुनियाँ अगाडि बढेको छ।
हो।
त्यो चिज तपाईँहरूमा छ भनेर हामीले साथ दिएको हो, हामीमा थिएन, त्यस कारणले तपाईँमा छ। अब तपाईँले पनि आफ्नो ट्यालेन्ट चाहिँ अर्काको चाहिँ गुलामी राखिदिने हो भनेर भने तपाईँको ट्यालेन्ट उसले मिसयुज गर्दैन भन्ने कुराको चाहिँ ग्यारेन्टी के? त्यसकारण मैले के सल्लाह दिन्छु तपाईँको थ्रु, तपाईँ पनि त्यही ग्रुपको भाइ हो, हो कि होइन?
हो हो।
तपाईँहरू मध्येबाट तपाईँहरू आफ्नो सबैको ब्रेनलाई चाहिँ पुल गर्नुहोस् न, अनि त्यसबाट चाहिँ एउटा रिप्रेजेन्टेटिभ राख्नुहोस् न।
हो।
तपाईँलाई कोही भेट्न आउँदाखेरि नभेट्ने त्यस्तो जनप्रतिनिधि चाहिन्छ? त्यो चाहिँ मलाई भनिदिनुहोस् त। अब त 3 करोडमा पुग्नु पर्यो। अझ खास गरिकन यो 20% 62 लाखले बाँकी 80%लाई डोराएर हिँड्न सक्नु पर्यो। के यो हामी 80%लाई चाहिँ छोडेर नेपाल अगाडि बढ्छ? त्यसको चाहिँ जवाब कोसँग छ? अहिले पुरानो जुन जेनेरेसन, हाम्रो जेनेरेसनले तपाईँहरूको लागि तपाईँहरूलाई अगाडि नसारेको हुनाले यो अवस्था आएको हो नि त। अब तपाईँहरूले हामीलाई तान्नु भएन भने तपाईँहरूलाई पनि त्यही अवस्था आउँछ। त्यो चाहिँ याद राख्नु। त्यस कारणले आफ्नो दिमाग लगाउनु, अर्काको दिमागले काम नगर्नु हो कि। तपाईँहरूभित्र नै त्यो ब्रेनको पुल छ, तपाईँहरूले ल्याउनु पर्यो। अब तपाईँहरूलाई चाहिने चाहिँ के हो भनेदेखि देशको एकता कसरी हुन्छ, किनभने तपाईँहरूसँग त्यो एक्सपिरियन्स छैन। 50 वर्षको एक्सपिरियन्स मसँग छ, अरूसँग 80 वर्षको एक्सपिरियन्स मसँग छ। कसरी चाहिँ नेपाल 80 वर्षसम्म बाँचिराख्यो, के कारणले बाँचिराख्यो भन्ने कुरा हामीलाई महसुस छ। त्यो चिज तपाईँहरूलाई हामी ट्रान्सफर गरिदिन्छौँ नि त, हो कि होइन?
हो।
अहिले त ट्रान्सफर गर्न त सजिलो छ। अनि त्यसलाई लिनुहोस्। तपाईँलाई त्यस क्षेत्रमा भोलि राज संस्था चाहिन्छ, राज संस्थालाई पनि राख्नुहोस्। भोलि आस्था र संस्कृतिको लागि
राजाले पनि विज्ञप्ति भनेको स्थिति आइसकेपछि देशभित्रको समस्या देशभित्र समाधान गर्नुपर्छ भन्नेको अर्थ बाहिरी खेलहरू यहाँ हुन दिनु हुँदैन।
सही कुरा हो, त्यसको चाहिँ म पनि इन्डोर्स गर्छु। त्यो भाइ बहिनीले पनि राजाले भन्यो भन्दैमा त्यसलाई चाहिँ अवहेलना गर्नु हुँदैन। जुन अहिले हामी कहाँमा एउटा सिस्टम भएको छ, कसैले पुरानो मान्छेले भन्यो कि त्यो चाहिँ मैले माने भनेदेखि म नजान्ने भएको जस्तो लाग्छ या मलाई डोमिनेट गर्यो, त्यो गलत चिज हो।
हो।
ज्ञान कहीँबाट पनि आउन सक्छ। तपाईँले सुरुमा जुन भारतको चाहिँ खेल हो भनेर भन्नुभयो, हिजो मोदीले एउटा सन्देश नेपालीलाई पठाएको छ, हो कि होइन?
हो।
उनले यहाँ भएको हिंसा हत्या र आगजनीप्रति चाहिँ उनले दुःख प्रकट गरेको छ। उनले भारतको 140-45 करोड भारतीयहरूको तर्फबाट दुःख प्रकट गरेको छ, मोदी एक्लै होइन। र के कामना गरेको छ? शान्त र के अरे समृद्ध र स्थिर नेपालको कल्पना गरेको छ। भारतसँग झुकेको त खोजेको त छैन नि। उनलाई थाहा छ शान्ति भयो भनेदेखि यहाँ स्थिरता आउँछ, स्थिरता भयो भनेदेखि समृद्धि आउँछ। त्यस अनुसारको नेतृत्व चाहियो, त्यो नेतृत्व डेभलप गर्नुहोस्, तपाईँहरू तिनवटा चिजमा ध्यान दिनुहोस् भनेको हो उसले। त्यति भएपछि हामी भारतीयहरूलाई पुग्यो भने शान्ति हामीलाई चाहिएको छ होइन, स्थिरता हामीलाई चाहिएको छ, हामीलाई नै समृद्धि चाहिएको छ।
हो।
अब भारतले हामीलाई साथ दिएको छ कि छैन? यी भाइ बिनाले यो जुन जेनेरेसन छ उनीहरूले के बुझ्नु भनेदेखि भारतले तपाईँहरूलाई आफ्नो समर्थन व्यक्त गर्यो, त्यो बुझ्नुहोस्। अहिले अमेरिकाबाट त्यस्तो केही आएको छैन, अघि चाइनाबाट केही आएको छैन। अहिले भारतले आफ्नो सीमा
हो।
करिब करिब बन्द गरेको छ भने पनि हुन्छ। त्यो किन बन्द गरेको भनेदेखि यहाँबाट त्यहाँबाट भारतबाट कुनै त्यस्तो व्यक्ति नजाओस्, त्यस्तो मटेरियल नजाओस् जसले यहाँ अस्थिरता ल्याओस्। त्यहाँका चाहिँ त्यस्ता कट्टरपन्थी या चाहिँ आतङ्कवादीहरू चाहिँ फेरि भारतमा आएर नेपाल र भारतको रिलेसन नबिगारोस् भनेर गरेको। उसले त साथ दिइराखेको छ। अनि कसले पल्टाउन चाहिँ अहिले भनौँ न, तपाईँलाई म क्लियर भनिदिन्छु, भारतले नचाहेको भए यति छिटो यो परिवर्तन हुने थिएन। भारतले पनि चाहेको स्थिरता हो नि। यो पुरानो व्यवस्थाले अस्थिर गर्यो, आर्थिक रूपले अस्थिर गर्यो, राजनीतिक रूपले अस्थिर गर्यो र हामीहरूको राजनीतिक मात्रै होइन कि भू राजनीतिमा पनि अस्थिरता ल्याएको हुनाले स्थिरता गर है भाइ हो, हामीलाई के गर्नुपर्छ सहयोग भनेको हो नि त्यो। त्यो नबुझेर अरू जो इन्ट्रेस्टेड पार्टीहरू छन्, विदेशी शक्तिहरू छन्, उनीहरूले चाहिँ भारतलाई दोष दिइसकेपछि आफू खेल्न पाइयो।
हो।
भारतभन्दा त म राम्रो भनेपछि ल मलाई सहयोग चाहियो भने अमेरिका जाने भए कि चाइना जाने भए, तर चाइना यसमा छैन। यहाँ त कि त डिप स्टेटले खेलिराखेको छ, कि त कट्टरपन्थीले खेलिराखेको छ, कि त आतङ्कवादले खेलिराखेको छ, कि त अमेरिकनले खेलिराखेको छ। किनभने यो तिनवटा शक्तिमा दुईवटा शक्ति त मिलिसक्यो, भारत र चाइना।
हो।
भनेपछि त्यहाँ बिचमा खेल्न आउने फेरि ठाउँ पनि हामी बिचमा छौँ, हो कि होइन? त्यहाँ आउनलाई को आतुर छ? अमेरिका आतुर छ। यो त एउटा प्याटर्न हो। अहिले भनौँ न, यो सबै चिज तपाईँहरूले बुझ्नुभयो भने बङ्गलादेश हुनबाट बाँच्छ,
बङ्गलादेश त भइसक्यो।
भएको छैन। अहिले यो जुन नयाँ सिस्टम आउँछ, नेतृत्व आउँछ, त्यसमा चाहिँ निर्भर गर्छ यो बङ्गलादेश हुन्छ कि हुँदैन भन्ने कुरा।
यो नेतृत्व अब नयाँ प्रधानमन्त्री नेपाली जनताले कहिलेसम्म देख्न पाउँछन् होला? छिट्टै एक दुई दिनभित्रमा?
मेरो विचारमा एक हप्ताभित्र, एक हप्ता
एक हप्ता लाग्छ? एक हप्तासम्म प्रधानमन्त्री भएन भने त यो असन्तोष भिड अझै पनि छिटपुट निक्लेर यिनीहरूले अराजकता मचाइराख्छ नि।
होइन होइन, त्यो प्रधानमन्त्रीले कन्ट्रोल गर्ने होइन है। आर्मी छ, आर्मीले के को
जे भए नि एउटा टुङ्गोमा लाग्छ। अहिलेसम्म त प्रधानमन्त्री केपी शर्मा ओली नै हो, जसले जे भए पनि एउटा काम चलाउ भए पनि जे भए पनि।
छैन छैन, उसले राजीनामा दिएर सिधिसकेपछि उसको च्याप्टर क्लोज भइसक्यो।
प्रधानमन्त्री बिनाको देश बन्छ? हुन्छ।
किन चल्दैन?
राज्य बिनाको, सरकार बिनाको देश हुन्छ?
तपाईँ एउटा होइन होइन, एउटा स्टप ग्याप
राज्य हुन्छ? कि त सेनाले जिम्मा लिएर सेनाले चलाउनु पर्यो सबै कुरा, प्रशासनदेखि हरेक कुरा।
होइन। अहिले त यहाँको शान्ति सुरक्षा को जिम्मा त सेनाकै हातमा छ नि त। नभए किन चाहिँ सेनाकोसँग कुरा गर्न जाने? रामचन्द्रसँग कुरा गर्न गए भइगयो, फेरि ओली कहाँ गए भइगयो नि त।
होइन, रामचन्द्रसँगै कुरा गर्ने, सेनाले सहजीकरण मात्रै गरिदिने रे।
ओली होइन, सुन्नु न, म भन्दैछु त नि, सेना नभइकन रामचन्द्रको औकात छ त अब? छैन नि।
हो।
होइन? सेनाले जसरी ओलीलाई राजीनामा गर्नुहोस्, छोड्नुहोस् भनेर भनेको हुनाले गरेको त हो, त्यो त तपाईँहरूलाई थाहा छ, होइन?
हो।
त्यस्तै त्यो शक्ति दिने चाहिँ को छ त अब? सेना नै हो, हो कि होइन?
हो।
शान्ति सुरक्षा गर्ने अल्टिमेटली कुरा सेनासँगै हो, हो कि होइन?
हो।
किनभने जे निर्णय हुन्छ त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेको आन्दोलित जुन जमात छ, जुन जेनेरेसन छ र सेना हो नि त। सेनाले पनि उनीहरूको सँग सहकार्य गर्नलाई आधार त चाहियो होला नि त। टाइम लाग्ने कुरा त्यो।
हो। हो।
यहाँ कतिवटा कानुन फेर्नुपर्ने हुन्छ, कानुनहरू सिस्टम फेर्नु पर्यो नि। किनभने अहिलेसम्म हामी पार्लियामेन्ट सिस्टमबाट चाहिँ सरकार बनाउँदै थियौँ, यो बिना पार्लियामेन्टको चाहिँ सरकार बन्ने हो अहिलेसम्म हेर्दाखेरि।
हो।
कि त भोलि गएर पार्लियामेन्टलाई शुद्ध लिएर राष्ट्रिय सरकार बनाऊ, त्यसमा हामी साथ दिन्छौँ भनेर भन्ने हो कि के आउँछ त्यो कसैलाई थाहा छैन है। यहाँ बाहिर बाहिर आफ्नो आफ्नो मनको भडास निकाल्ने हो, मनको रिस निकाल्ने हो, त्यसले समस्या समाधान हुँदैन। यहाँ तपाईँको 80% लिनुलाई साथ लिनु छ, त्यसमा त्यो 80%मा पहुँच पार्टीका कार्यकर्ताको छ। त्यो पार्टीको कार्यकर्तालाई जसरी पञ्चायत ढलिसकेपछि बहुदलले पञ्चहरूलाई निषेध गर्यो, 59 सालमा राजाले आफ्नो हातमा शासन लिँदाखेरि पार्टीहरूलाई निषेध गरे। आज यो 20%ले 80% र यो भएको सिस्टमका चाहिँ अरू सङ्गठनहरू तिनीहरूलाई निषेध गर्यो भनेर भने देश त अगाडि चलेन नि, देश त मिलेर अगाडि चल्छ। त्यो ठुलो हृदय, रिस पोख्ने होइन, सबैलाई सम्झाएर लाने, चित्त बुझाएर लाने त्यो किसिमको नेतृत्व हुनु पर्यो। यहाँ गाली गर्ने, गाली गरेर म चाहिँ ठुलो नेता हुने, म स्वच्छ नेता हुने भन्ने त्यो चिज छैन। 30 वर्ष त त्यही, 35 वर्ष त त्यही गरेको नि। अब त्यही गाली गर्ने व्यक्तिलाई चाहिँ लिएर आएर चाहिँ रिस पोख्नेलाई चाहिँ लिएर आएर 3 करोडको भलो हुन्छ? हुँदैन नि। तपाईँसँग सबै चिज छ, तपाईँहरूले नै नेतृत्व गर्नुपर्छ, हामीले सहयोग गरिदिने हो। तपाईँहरूले यी पार्टीका कार्यकर्तालाई कसरी बन्दोबस्त गर्नुहुन्छ, व्यवस्थित गर्नुहुन्छ अघि अरू
जस्तो यो देश बनाउनको लागि सबैभन्दा ठुलो बाधा भनेको यो कर्मचारीहरू पनि हो भन्छन्। त्यस कारणले अब साँच्चीकै जिरो लेभलबाटै देशलाई सुरु गर्नको लागि चाहिँ अहिलेसम्म भएको कर्मचारीहरू सबै खारेज गरेर नयाँ कर्मचारीहरू गर्ने के के गर्ने कि यही पुरानोलाई चलाउने?
त्यो होइन, तपाईँसँग नयाँ कर्मचारी कहाँबाट आउँछ? भारतबाट ल्याउने कि चाइनाबाट ल्याउने कि अमेरिकाबाट ल्याउने? पहिले कस्तो हुन्थ्यो भने हामी कहाँ इन्जिनियर हुँदैन थियो, अनि बाहिरबाट इन्जिनियरको कुरै छोड्नुहोस्। म केटाकेटी हुँदाखेरि नेपालका अधिकांश स्कुलमा टिचर भारतीय हुन्थ्यो, किनभने हामी कहाँमा टिचरै थिएन, अनि ल्याउनु पर्थ्यो। आज त्यो स्टेज छैन नि त।
किनभने यहाँ कर्मचारीहरू घुस खाएर यो नेताको चाकरी गरेर बनेका छन् क्या धेरै जसो कर्मचारीहरू।
सुन्नुहोस् न, म भन्दैछु, होइन होइन, सबै कर्मचारी त्यस किसिमको छैन, त्यो तपाईँहरूको गलत चिज हो।
हो।
कर्मचारी भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो नेता त्यस्तो कर्मचारीको काम हुन्छ, बुझ्नु भएन?
अह। अह।
तपाईँले आफू स्वच्छ भएर निर्देशन दिनुभयो भने त्यो कर्मचारीले मान्छ नि। तर तपाईँ नै अस्वच्छ भएर चाहिँ तपाईँले चाहिँ कर्मचारीको थ्रुबाट चाहिँ इलिगल काम गर्न थाल्नु भने त्यो कर्मचारीले तपाईँलाई टेर्दै टेर्दैन नि, त्यो त तपाईँमाथि हो नि त।
हो।
त्यति त भाइ बहिनीमा चाहिँ एबिलिटी त छ होला नि त।
हो।
त्यस कारणले त्यो चिज चाहिँ होइन। एउटै चिज मलाई डर के लागिराखेको छ भनेदेखि अहिले यो जुन हिंसा र जुन अहिले आगजनीबाट चाहिँ आफूलाई त अलग छुट्याइसकेको छ यो तपाईँहरूको समूहले, हो कि होइन?
हो। जेनजीले।
त्यसपछि त जसले जसले आजदेखि गर्छ त्यो अराष्ट्रिय तत्त्व भनेर उहाँहरूले नै भन्नु पर्यो।
हो, भनिसक्नुभयो।
अब होइन, अब सेनासँग लागेर तिनीहरूलाई पनि कन्ट्रोल गर्नु पर्यो। यो 9 लाख छ भन्छ कङ्ग्रेसका कार्यकर्ता, तिनीहरूलाई पनि साथ लिएर ती अराष्ट्रिय तत्त्वहरूलाई चाहिँ मास्नु पर्यो। विदेशी शक्तिलाई चाहिँ मास्नको लागि त्यो कङ्ग्रेसका कार्यकर्ता छन्, एमालेका कार्यकर्ता छन्, तिनीहरूलाई साथ लिनुपर्छ। नभए तिनीहरूलाई त्यो विदेशी डिप स्टेट र त्यो विदेशी शक्ति तिनीहरूलाई युज गर्छ। उनीहरूलाई युज किन गर्न दिने? तपाईँहरूले उनीहरूको चाहिँ शक्ति लिनुहोस् न, त्यो तपाईँहरूले गर्नुपर्छ। नभएदेखि यो 9 लाख जुन कङ्ग्रेसिया छन् तिनीहरू छिटो विदेशीको प्रभावमा पर्छन्। एमालेका 5.5 लाख छ भन्छ, तिनीहरू छिटो पर्छन्, किनभने उनीहरू त अब अहिले नेतृत्वविहीन भइसके नि त। शेरबहादुरलाई तपाईँहरूले खेदिसक्नुभयो, आर्जुलाई खेदिसक्नुभयो, ओलीलाई खेदिसक्नुभयो, उनीहरू त टाउको बिनाको त्यो कुखुरा जसरी झटपटिया छ त्यस्तो हो नि त। तिनीहरूलाई त सम्हालेर ल्याउने काम त तपाईँहरूको हो नि। उनीहरूको संस्थालाई नबिगारिकन, आफ्नो विचारमा त्यो संस्थालाई ढाल्ने गरिकन ती कार्यकर्ताले तपाईँहरूसँगले सहयोग लिनुभयो भने तिनीहरू विदेशी कहाँ जाँदै जाँदैन नि। आज कतिजना तपाईँहरूमध्येमा पनि विदेशीको इन्फ्लुएन्समा परेको छैन भन्न सकिँदैन नि। त्यो पनि तपाईँहरूले छाँट्नुपर्छ। यहाँ हामीहरूलाई अमेरिका बनाउनु परेको छैन। अमेरिकाको टेक्नोलोजी युज गर्ने टेक्नोलोजीले यहाँ हाम्रो देश विकास गर्नु छ। त्यसको लागि हामी अमेरिकन हुनु परेको छैन, प्यान्ट लाउनु परेको छैन, के अरे हामीले चाहिँ यो के अरे टिस्यु पेपर युज गर्नु पर्दैन। हामी आफ्नै सिस्टमले पनि त्यो टेक्नोलोजी ज्ञान गर्न हासिल गर्न सक्छौँ नि। त्यो चिज गरेर नेपालीपन हुनु पर्यो। राजा ज्ञानेन्द्रको कुरा सही छ, भारतले पनि त्यही भनेको छ, तपाईँलाई शान्ति, स्थिरता र समृद्धिपट्टि लाग्नुहोस् भनेको छ। हामीले भनेको 5वटा कुरा, खान, लाउन, बस्न, पढ्न र के अरे शिक्षा, के अरे स्वास्थ्य, त्यो चिज पुऱ्याइदिनुहोस्। तपाईँहरूसँग पैसा छ, यो 75 लाख जो पीडित छन्, बचतकर्ता छन्, तिनीहरूलाई तुरन्तै तपाईँ एउटा निर्णय गर्नुहोस्। जुन दिन तपाईँहरूको हातमा शासन आउँछ त्यसलाई पछाडि नसार्नुहोस्। पैसा छ छैन भनेर दुध किसानको पैसा दिनुहोस्, उखु किसानलाई गर्नुहोस्। आफ्नो आम्दानी बढाउने, प्रोडक्सन गर्नेलाई तपाईँहरूले पाल्नु भएन भने त विदेशको त गुलाम हुनै पर्यो नि। त्यो चिज तपाईँहरू ध्यान दिनु हो भने मेरो विचारमा तपाईँहरू सफल हुन्छ, नेपाल एउटा उज्यालो बाटोमा लाग्छ। मेरो कामना पनि त्यही नै हो।
राधेश्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।